पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाईँ श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कोशी। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म यसरी नै मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंगमा सुन्न सक्नुहुनेछ। शिक्षा, स्वास्थ्य र पर्यटन विशेष सोमबारको श्रृङ्खलामा हामी विभिन्न किसिमका समसामयिक विषयमा शिक्षा, स्वास्थ्य र पर्यटनका विषयहरू समेट्दै आएका छौँ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सःको सोमबारको श्रृङ्खला र अन्य विभिन्न श्रृङ्खलाहरू तपाईँले अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि कुनाबाट हामीलाई सुन्न सक्नुहुनेछ। सोमबार बाहेक भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसका अन्य दुईवटा श्रृङ्खलाहरू पनि यसरी नै प्रसारण भइरहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विषयक श्रृङ्खला सुन्न सक्नुहुनेछ। ख्वपसका यी सम्पूर्ण श्रृङ्खलाहरू युट्युब च्यानल ख्वपस KHWPASA मा अपलोड गरिएका हुन्छन्। तपाईँले कुनै पनि बेला हामीलाई सुनेर साथ दिन सक्नुहुनेछ। श्रोता, सोमबार विशेष श्रृङ्खलामा छौँ आज हामी। भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि भक्तपुर नगरका विभिन्न किसिमका शिक्षा, स्वास्थ्य र पर्यटनसँग सम्बन्धित गतिविधिहरू गर्दै आएको यहाँहरूमा विदितै छ। विशेषतः भक्तपुरलाई शिक्षा, स्वास्थ्य सँगसँगै कला र संस्कृतिको सहरको रूपमा पनि हामीले चिन्दै आएका छौँ र भक्तपुरका सम्पदाहरू विश्व प्रसिद्ध सम्पदाहरू पनि रहेका छन्, जसले आम रूपमा विश्वका समुदाय, सम्पूर्ण मानव जगतलाई एउटा एक किसिमको आकर्षणको केन्द्रबिन्दुको रूपमा पनि अगाडि बढाइरहेको छ। र यसै सन्दर्भमा भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि विशेषतः 2074 साल पश्चात, स्थानीय निर्वाचन पश्चात नगरपालिकाको प्राथमिकतामा रहेका विभिन्न सम्पदा संरक्षणको सूचीमा रहेको मध्ये भाजुपोखु, भक्तपुर नगरपालिका वडा नम्बर 1 स्थित भाजुपोखु र सो पोखरीको बीचमा रहेको जलेश्वर मन्दिर पुनर्निर्माणको कार्य विगत लामो समयदेखि भएको थियो भने केही समय अगाडि सम्पन्न भइसके पछाडि 2080 फागुन 25 गते गएको शुक्रबार शिवरात्रिका दिन सो भाजुपोखु र जलेश्वर मन्दिर पुनर्निर्माण पश्चात औपचारिक रूपमा उद्घाटन पनि सम्पन्न भएको छ भने यसै सन्दर्भमा आजको यो बसाइमा हामी भाजुपोखु र जलेश्वर मन्दिरका विषयमा केही कुराकानी गर्दैछौँ। र यसै सन्दर्भमा कुराकानी गर्नुभन्दा अगाडि भक्तपुर नगरपालिकाले नगर क्षेत्रभित्रका विभिन्न सम्पदालाई नयाँ पुस्ताले पनि जान्न सकोस् भन्ने उद्देश्यका साथ स्थानीय पाठ्यक्रम ख्वपको पहिचानमा पनि यी र यस्ता विषयवस्तु, विशेष गरी भाजुपोखुको विषयवस्तु पनि विभिन्न कक्षामा सङ्ग्रहित र उल्लेख गरिएको छ। त्यसैले यो सामग्री, आजको सामग्री ख्वपको पहिचानसँग पनि सम्बन्धित भएको हुनाले एउटा शैक्षिक सामग्रीको रूपमा पनि हामी तयार गर्दैछौँ। पछिल्लो प्रमाण अनुसार लगभग 12औं शताब्दी अर्थात् आजभन्दा 800 वर्ष अघि नै निर्माण भएको हुन सक्ने प्रमाण भेटिएको यो भाजुपोखु जलेश्वर मन्दिर, बीचमा जलेश्वर मन्दिर पनि स्थापना अहिले भएको छ, जुन यो पुस्ताले देख्न पाएको थिएन र अहिले जो पुस्ता अहिले जीवित हुनुहुन्छ उहाँहरूले देख्न नपाएको यो मन्दिर अहिले पुनर्निर्माण पश्चात साक्षात रूपमा अहिले भक्तपुरको वडा नम्बर 1 स्थित भाजुपोखु र को बीचमा काठमाडौँको रानी पोखरीको शैलीमा निर्माण गरिएको यो मन्दिर हामी देख्न पाएका छौँ। आम रूपमा कार्यक्रम सुनिरहनु हुने सम्पूर्ण श्रोताहरू र सम्पूर्ण जनताहरूले देख्न पाउनुहुनेछ। अहिले भक्तपुरको एउटा आकर्षणको केन्द्रबिन्दु यो जलेश्वर मन्दिर पनि रहेको छ। सम्पूर्णमा हार्दिक आह्वान गर्दछौँ हामी। भक्तपुर नगरपालिकाले यसै सन्दर्भमा सोही दिन यो भाजुपोखु र जलेश्वर मन्दिर पुनर्निर्माण को एउटा पुस्तक पनि सार्वजनिकरण गरेको छ, जुन मेरो हातमा छ। र यो पुस्तकभित्र थुप्रै लेखहरू भाजुपोखु संस्कृति सम्पदासँग सम्बन्धित थुप्रै लेखहरू पनि सङ्ग्रहित गरिएको छ। यो पनि एउटा सङ्ग्रहणीय र पठनीय पुस्तकको रूपमा अगाडि आएको छ। र आज यो पुस्तकभित्रको एउटा लेख जुन प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठद्वारा लिखित छ, भाज्यापुखुको इतिहास लेख म आज वाचन गर्दैछु। र उहाँ यो भाज्यापुखु अथवा भाजुपुखु त्यसको पुनर्निर्माणको भन्दा अगाडि एउटा कार्यदल गठन गरिएको थियो अध्ययन अनुसन्धानको लागि भनेर, त्यसको उहाँ संयोजक पनि हुनुहुन्थ्यो। उहाँको प्रतिनिधिमण्डल या त्यो समूह कार्यदलले लामो समयको इतिहास अध्ययन अनुसन्धान पश्चात त्यसको यो 800 वर्ष पुरानो हो या 12औं शताब्दीको हो भन्ने विभिन्न प्रमाण भेटिसके पछाडि सोही अनुरूप जलेश्वर मन्दिर बिचमा, पोखरीको बिचमा जलेश्वर मन्दिर पनि साक्षात रूपमा अहिले हामी देख्न सक्छौँ। नगरपालिकाले त्यसलाई पुनर्निर्माण गरिसकेको अवस्था छ। श्रोताबिन, आजको यो बसाइमा, खोपसको विशेष बसाइमा हामी भाज्यापुखूको इतिहास शीर्षकको प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठद्वारा लिखित यो लेख वाचन गर्दैछौँ। भाज्यापुखू कहिले बनेको होला, कसले किन र किन यसै स्थानमा कुन प्रयोजनको लागि बनाउन लगाएको होला, यसको मध्यभागमा बनेको मन्दिरमा कुन देवता थियो होला भन्ने इत्यादि महत्त्वपूर्ण कुरा जान्ने ठोस अभिलेखीय आधार जस्तै शिलालेख प्रमाण पाइएको छैन। जे होस्, लिखित होस् या मौखिक, जे सत्य छ त्यही इतिहास हो। हामीले पाएको ठोस आधार भनेको एउटा पुस्ताले अर्को पुस्तालाई सुनाउँदै आएको यसबारेको जनश्रुति वा मौखिक इतिहास हो। मौखिक इतिहास पनि इतिहास जान्ने र इतिहास निर्माणकै एक स्रोत हो। सत्यताको अंश लुकेको मौखिक इतिहासको सार महत्त्वपूर्ण हुन्छ। लोकजीवनमा चलेर आएको लोककथनलाई अन्य समकालीन स्रोत सामग्रीहरूले समर्थन वा पुष्टि गर्छ भन्ने यो कुरा अकाट्य हुन्छ। भाज्यापुखूको प्रसङ्गमा पनि हामीले यही बाटो लागेर यसको आसपासका यससित जोडिएर आएका सम्पदाहरूलाई समेत छामछुम गर्दै नूतन कुरा प्रकाशमा ल्याउने प्रयत्न गरेका छौँ। पहिलो कुरा त यस पोखरीको पूर्वकालदेखि चलेर आएको लोकप्रिय नाम भाज्यापुखू आफैमा एउटा ठोस प्रमाण हो। यताबाट यो पोखरी तत्कालीन कुनै राजाले नभएर प्रधानमन्त्री वा चौतारा वा शक्तिशाली भारदारले बनाउन लगाएका रहेछन् भन्ने कुरा निश्चित रूपले जानिन्छ। लोककथन अनुसार भाजु कसले बनाउन लगाएको पोखरी भएकोले भाज्यापुखू नाम रहेको हो। यो अर्को ठोस प्रमाण हो। यो कुरा सत्य प्रतीत छ, यसमा दुईमत छैन। तर उनी कुन कालखण्डका हुन् भन्ने कुरा भने मौखिक इतिहास समेत मौन रहेको देखिन्छ। तापनि ऐतिहासिक, पुरातात्विक एवं अन्य प्रमाणहरूका आधारमा उनी उत्तर मध्यकालतिरका वा भनौँ 17औं शताब्दीका राजा जितामित्र मल्लका पालाका नभएर त्योभन्दा पनि अघिका या पूर्व मध्यकालतिरका हुन् भन्ने देखिन आएको छ। भाजु आदरार्थी शब्द हो, कस कायस्थ हो। अभिलेखीय प्रमाणका आधारमा मध्यकालमा चलेका अनेक नामरूपहरू कस्त, कायस्थ, कस आदि हुन्। कायस्थ जातिलाई कहने सम्मानसूचक पदवी यी थिए। भाजुको अर्थ पूर्वरूप भा तत्कालीन समयमा चलेको विदित हुन्छ। भारदारलाई कहने शब्द भा वा भारो थियो। नेपाल सम्बत 501 विक्रम सम्बत 1438 को अमरकोशको नेपाल भाषा टीकामा लेखकलाई कस्त भनिएको छ। नेपाल र भारतमा कायस्थ समूहका विविध थर प्रचलनमा आएको विदित हुन्छ। तीमध्ये देव र वर्मा पनि हुन्। नेपाल मण्डलका कायस्थहरूले भने कस मात्र लेख्छन्। देव र वर्माले हामीलाई लिच्छवीकालका देव उपाधिधारी लिच्छवी राजाहरू र त्यसैगरी लिच्छवी राजा शिवदेवका भान्जा अंशु वर्मालाई समेत सम्झाएको छ। यो कुरा विचारणीय छ। यताबाट कायस्थहरूको नेपाल प्रवेश उत्तर प्राचीन कालतिरै भइसकेको आभास हुन्छ। भाज्यापोखोमा उत्तर प्राचीन कालका कुनै सम्पदा वा अवशेष प्राप्त छैन। त्यसैले पनि यो त्यसपछिको कालका वा पूर्व मध्यकालका भाजु कसले बनाउन लगाएका हुन् भन्ने कुरा निश्चित छ। सामान्य हैसियतका भाजु कसले सामरिक महत्व बोकेको संवेदनशील स्थलमा जनसहयोग नजुटाई भाज्यापोखो बनाउन सक्दैन। शासक वर्गमा राजापछिका शक्तिशाली कस्त, कस, कायस्थ थिए, जसले इतिहासका अनेक कालखण्डमा चौतारा वा प्रधानाङ्ग वा शक्तिशाली भारदार भएर शासन र प्रशासन मात्र चलाएनन्, सेनाको नेतृत्व समेत लिएर देश र देशवासीको रक्षा गर्दै आएका थिए। यी कुरा अन्य स्रोतबाट पनि जानिन्छ। अभिलेखीय प्रमाणका आधारमा कायस्थको सर्वप्राचीन उल्लेख नेपाल सम्बत 198 अर्थात् विक्रम सम्बत 1135 को बोधिचर्यावतार पञ्जिकामा भेटिएको छ। त्यसैगरी चाङ्गुनारायणको भण्डारको सुनको मोलम्बा गरिएको ताम्र कलशमा कुदिएको नेपाल सम्बत 260 को अभिलेखमा कस्त भनिएको छ। गोपालराज वंशावलीको 58 पत्रमा नेपाल सम्बत 500 विक्रम सम्बत 1437 मा जयस्थितिराज मल्लदेवको विजय राज्यमा युठुनिनम राजकुल भक्तपुर राजदरबार इलाकामा धारा लगायत 12वटा धाराहरूको मुहान कुलोको मर्मत गराई पानी आउने पारिएको कुराको वर्णन परेको छ। त्यही साल यतपाटको ठूलो कुलो बनाएको कुरा पनि सो पत्रमा आएको छ। सो कुलो बनाएको खुसियालीमा ठूलो राजकीय भोजको आयोजना गरी सारा राजा राजकुमार लगायत सारा प्रजाहरूलाई भोज खुवाएको प्रसङ्गमा भोजको प्रबन्ध गर्ने एकजना दरबारिया भारदार ज्योति कस्त भएको उल्लेख पनि भएको छ। हामीले उल्लेख गरेका अनेक कालखण्डका पूर्ववर्ती भाजु कसहरूका अतिरिक्त परवर्ती कालका एकजना भाजु कस भक्तपुरका राजा प्राणमल्ल नेपाल सम्बत 639देखि 667 को पालामा भाजु कायस्थ प्रधानाङ्ग पनि हुन्। भक्तपुर राजदरबार समीप पूर्वमा तुलाछे टोल छ।
यहाँ जगन्नाथ मन्दिर छ। सो मन्दिरभित्र प्रस्तर निर्मित मानव कदका कृष्ण, बलभद्र र जगन्नाथको रूपमा नीलवर्ण, सुभद्रा रक्तवर्ण र बलराम श्वेत वर्णका साह्रै सुन्दर मूर्ति छन्। यो मन्दिर प्राणमल्लको पालामा नेपाल सम्बत 663 विक्रम सम्बत 1600मा भाजु कायस्थ प्रधानाङ्गले बनाउन लगाएका थिए। यो कुरा जगन्नाथ प्रतिष्ठा विधि नामक हस्तलिखित ग्रन्थको निम्न पुष्पिका वाक्यबाट थाहा पाइन्छ। सम्बत 663 मिति ज्येष्ठ सुदी 15 रोजस तुपलाछेया श्री जङ्गनाथ देव प्रतिष्ठा सुवर्ण कलश ध्वजावरण समेत याङा जुरो श्री श्री प्राणमल्लदेव राजाया विजय राज्यस जजमान भाजु कायस्थ प्रधानाङ्ग होता श्री रविराजजु लक्षाहुति यज्ञ दिन 12 शुभम। मल्लकालीन शासन व्यवस्थामा राजापछिका शक्तिशाली प्रधानाङ्ग हुन्थे। चौतारा वा प्रधानमन्त्री प्रधानाङ्ग थिए। राजापछिको उच्च राजकीय पद प्रधानाङ्ग थियो। भाजु कायस्थको प्रधानाङ्ग उपाधिले पनि यस कुराको पुष्टि मिल्छ। उनी प्राणमल्लका पालाका प्रधानमन्त्री थिए भन्ने कुरा सो पुष्पिका वाक्यमा परेको प्रमाणबाट मिल्छ। यस प्रकार प्राप्त प्रमाणहरूका आधारमा भाज्यापुखु बनाउन लगाउने भाजु कसलाई खोज्दै जाँदा धेरै भाजु कसहरू देखा पर्न आए। यसैले कुन भाजु कसले भाज्यापुखु बनाउन लगाएका हुन् भन्ने कुरा पनि विचारणीय नै रह्यो। तापनि यसको उत्तर हामीले पोखरीको उत्खननमा फेला पारेका अवशेषहरू र आसपासका सम्पदालाई छामछुम गरिदिनुपर्ने हुन्छ। भाज्यापुखुको दम्फुको उत्खननमा मन्दिरका अवशेषहरूबाट एउटै कालखण्डका मात्र नभएर अनेक कालखण्डका इँटाहरू फेला पर्न आएका छन्। पुरातत्व विभागले विक्रम सम्वत 2059मा दम्फुको बीच भागमा रहेको उत्खननबाट फेला परेका पुराना इँटाहरू 12औं 13औं शताब्दीका छन्। भाज्यापुखुको ईशान कोणस्थित कायस्थहरूका पूर्वजहरूले राखेका सम्पदाहरू जस्तै इनागा, गणेश, असगालका पूर्वाभिमुख ढुङ्गेधाराहरू, यक्षका मूर्तिहरू, सरस्वतीको मूर्ति लगायत जलद्रोणीहरू ईसीको 12औं 13औं शताब्दीका छन्। यी र अन्य प्रमाणहरूका आधारमा हामी भाज्यापुखुको निर्माणकाललाई ईसीको 12औं शताब्दीतिर राख्न सक्दछौँ र भक्तपुरले नेपालको राजधानीको रूप पाएको समयभन्दा केही कालअघि वा राजधानीको पूर्वाधार तयार पार्ने सिलसिलामा नेपालको केन्द्र बन्न लागेको नयाँ राजधानी नगरको सुन्दरता र शोभा बढाउनका निमित्त पनि सिद्धपोखरी नेपाल सम्बत 239 अर्थात् विक्रम सम्वत 1176 बनेकै समयको हाराहारीमा वा केही समयको मात्र अन्तरमा भाज्यापुखु बनेको देखिन्छ। यताबाट सिद्धपोखरी र भाज्यापुखु दुईजना दिदीबहिनीले एकै समयमा बनाउन प्रयास गरेको, तर भाज्यापुखु चाहिँ बहिनीले समयभित्र बनाउन नसकेको माथि गएको लोककथनका सत्यताको केही अंश रहेछ भनी मान्नुपर्ने हुन्छ। र यस्तो पनि प्रतीत हुन्छ मानव सिद्धपोखरी युवराज महेन्द्र देवले बनाउन लगाएकोले त्यसको गोपालराज वंशावलीमा चर्चा वा तारिफ पायो। हाम्रो भाज्यापुखु चाहिँ भाजु कसले बनाउन लगाएको हुनाले सायद गोपालराज वंशावलीको चर्चामा परेन। सिद्धपोखरी बनाउन लगाउँदा धेरै खर्च लागेको थियो र जनश्रमदानका साथै जनतासित आधा द्रमको सट्टा एक द्रम कर उठाइएको थियो। लाग्छ यो कर जनताको लागि ठूलो भार थियो। भाज्यापुखु पनि ठुलै छ, यसैले यो पोखरी बनाउन लगाउँदा पनि अपार जनसहयोग र श्रमदान जुटेको थियो भन्ने कुरामा सन्देह छैन। जनतासित कर लियो वा लिएन त्यो भने विचारणीय नै रह्यो। तत्कालीन समयमा राजधानी नगरको सुरक्षाका लागि बनेका अनेक संवेदनशील किल्लाहरूमध्येको एउटा किल्ला भारबाचो किल्ला पनि थियो। किल्लाको रक्षा व्यवस्थाको लागि त्यहाँ दरबारबाट खटाइएका कस काजी र उनको निवासस्थान थियो। यो कुराको विचार भारबाचो कसको प्रसङ्ग र भारबाचो कसले भाज्यापुखु बनाउन लगाएको किंवदन्तीका आधारमा पनि जानिन्छ। र सबै कुराको विचार गर्दा 12औं शताब्दीका भारबाचो कसले भाज्यापुखु बनाउन लगाएको कुरा जानिन्छ। यस कुराको चर्चा माथि पनि भइसकेको छ कि भाज्यापुखुको मध्यभागमा शिखर शैलीको मृण्मय मन्दिर थियो। सो मन्दिरको गर्भगृहमा प्रतिष्ठा भएको देवता पत्ता लागेको छैन। सो गर्भगृहमा शिवलिङ्ग स्थापित रहेको हुनुपर्छ भन्ने आधार हामीले माथि पनि चर्चा गरिसकेका छौँ। कान्तिपुरका राजा प्रताप मल्लले रानी पोखरी बनाउन लगाउनुभन्दा अघिसम्म पनि नेपाल मण्डलको तीन सहरका ठूला पोखरीहरू भनेको सिद्ध पोखरी र भाज्यापुखु नै थिए। यी पोखरीहरू नेपाल मण्डलका अन्य नयाँ पोखरीहरूका पनि प्रेरणा स्रोत जननी पोखरी नै थिए र वास्तुशैली लक्षणको दृष्टिले कान्तिपुरको रानी पोखरीको प्रेरणा स्रोत वा जननी भाज्यापुखु नै थियो भन्ने कुरा निश्चित प्राय छ। प्रताप मल्लले नेपाल सम्बत 783 विक्रम सम्बत 1720मा ललितपुरसित मिलेर गरेको भक्तपुर आक्रमण असफल रह्यो। त्यसै क्रममा उनले भक्तपुरको रानी पोखरी भत्ताभुङ्गो पार्दै त्यहाँका सुन्दर कलाकृति उठाएर हनुमान ढोका दरबारमा सजाउन लगे। मलाई लाग्छ त्यस क्रममा उनले रानी पोखरी भक्तपुरको मात्र नभएर भाज्यापुखु पनि भत्ताभुङ्ग पारी यहाँका पनि कलाकृति उठाएर लगेको हुनुपर्छ र एकले अर्कोलाई उछिन्ने कलाकृति बनाएर गौरव र प्रतिष्ठित मान्ने त्यो युगको प्रतिस्पर्धात्मक प्रवाहमा प्रताप मल्लले भाज्यापुखुबाट प्रभावित भएर पोखरीको मध्यभागमा त्यही शैलीको मन्दिर भने उस्तै र उत्रै, तर पोखरी भने भाज्यापुखुभन्दा 2 गुणा ठुलो हुने गरी नेपाल सम्बत 790 मा बनाउन लगाएका थिए भन्ने कुरा पनि यसै प्रसङ्गमा जान्न सकिन्छ। यहाँनिर विचार गर्नुपर्ने र मान्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने भाज्यापुखुको ठुली छोरी कान्तिपुरको रानी पोखरी हो र कान्तिपुरको रानी पोखरी भक्तपुरको भाज्यापुखु हेर्ने एउटा ऐना हो। यति कुरा बुझेपछि रानी पोखरीको गर्भगृहमा जुन देवता स्थापित थियो त्यही सदृश देवता भाज्यापुखुमा स्थापित थियो र त्यसैको अनुकरण गरी प्रताप मल्लले रानी पोखरीको गर्भगृहमा उही देवता प्रतिष्ठा गर्न लगाएका थिए भन्ने कुरा जानिन्छ। रानी पोखरीको गर्भस्थानको मध्यभागमा शिवलिङ्ग प्रतिस्थापित छ। सो शिवलिङ्ग जलेश्वर भनी प्रख्यात छ। यसरी माथिका अनेक प्रमाणहरूले एकै स्वरमा हाम्रो भाज्यापुखुको मन्दिरमा पनि उस्तै जलेश्वर महादेवको शिवलिङ्ग प्रतिस्थापित थियो भन्ने कुरा गुन्जाइरहेका छन्। यसरी सबैको स्वर एउटै हो भने त्यो सत्य हो, त्यही इतिहास हो। निचोडमा हामी भन्न सक्छौँ भाज्यापुखुको डम्फु सुरम्य शिखर मन्दिर पुरिएर उठेको अवशेषको ढिस्को हो। सो शिखर मन्दिर एउटै मात्र बुर्जा भएको पश्चिमाभिमुख मृन्मय शिव मन्दिर थियो। यस मन्दिरको गर्भस्थानमा शिवलिङ्ग प्रतिस्थापित थियो। जलाशयको हृदयस्थलमा विराजमान भएको हुँदा सो शिवलिङ्ग जलेश्वर भनी सांस्कृतिक जीवनमा प्रख्यात रहिआएको थियो। भाज्यापुखुको मन्दिर उत्खननमा विभिन्न थरीका फरक ढाँचामा कुदिएका अक्षर र अङ्क अङ्कित इँटाहरू पनि प्राप्त छन्। उदाहरणका लागि विभिन्न इँटाहरूमा कुदिएको 4 अङ्क र अन्य इँटाहरूमा कुदिएको 4 अङ्क फरक ढाँचाका देखिएका छन्। यताबाट पनि सो मन्दिर मध्यकालको विभिन्न कालखण्डमा जीर्णोद्धार वा संरक्षण सम्वर्धन हुँदै आएको थियो भन्ने कुरा जान्न सकिन्छ। त्यो सँगसँगै विभिन्न इँटाहरूमा 55 सङ्ख्याका इँटामा कुदिएको 4 अङ्कको ढाँचा र कान्तिपुर काष्ठमण्डप मरु सत्तको मेठमा कुदिएको 4 अङ्कको ढाँचा उस्तै छ। यो कुरा पुरातत्वका दृष्टिले विचारणीय वा भनौँ प्रकार विज्ञान टाइपोलोजीका दृष्टिले महत्त्वपूर्ण मान्न सकिन्छ। काष्ठमण्डप पनि 12औं शताब्दीतिर बनेको मान्यता रहिआएको थियो, तर हालैको निरपेक्ष तिथि निर्धारण विधि परीक्षणबाट काष्ठमण्डपको निर्माण समय त्योभन्दा पनि 500 वर्ष अघि वा भनौँ 7औं शताब्दीतिरको देखिन आएको छ। सिंहदेव वा शिवदेव ईस्वी सम्वत 1098 देखि 1125 को पालामा विक्रम सम्वत 1164 मा लेखिएको ज्योतिष रत्नमालाको पुष्पिका वाक्यमा काष्ठमण्डपको उल्लेख आएको छ। काष्ठमण्डपको नाम उल्लेख हुन आएको हालसम्मको सर्वप्राचीन अभिलेख यही नै हो। यताबाट पनि काष्ठमण्डप सो समयभन्दा अघि नै निर्माण भइसकेको थियो भन्ने कुरा निश्चित रूपले जानिन्छ। र काष्ठमण्डपको मेठ एवं भाज्यापुखुको इँटाहरूमा अङ्कित उस्तै ढाँचाका 4 अङ्कले यी सम्पदाहरू विभिन्न कालखण्डमा जीर्णोद्धार, संरक्षण, सम्वर्धन हुँदै आएको कुरा ज्ञात हुन आउँछ। ईस्वीको 12औं शताब्दीतिर नेपाल मण्डलमा शासन गर्ने उल्लेख्य शासकहरूमा सिंहदेव वा शिवदेव एवं उनका छोरा इन्द्रदेव वा महेन्द्रदेव हुन्। इन्द्रदेवले युवराज छँदै सिद्धपोखरी बनाउन लगाएको देखिन आएको छ। सिद्धपोखरीको समीपकै भाज्यापुखुको प्राचीनताबारे विचार गर्दा भाज्यापुखु बनाउन लगाउने भाजु कस उनै इन्द्रदेवको पालाका हुन् भन्ने प्रतीत हुन्छ। अनुसन्धानको अन्त्य छैन। यसबारेमा नयाँ ऐतिहासिक सामग्री प्राप्त हुन सकेमा थप नूतन कुरा प्रकाश पार्ने नै छ। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको सोमबार विशेष श्रृङ्खलामा छौँ र आजको बसाइमा हामी विशेषतः भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि पुनर्निर्माण र निर्माण गर्दै आएको भक्तपुर नगरपालिका वडा नम्बर 1 स्थित भाजु पोखरी र पोखरीको बिचमा स्थित जलेश्वर मन्दिर पुनर्निर्माणको विषयमा कुराकानी गर्दैछौँ। र पछिल्लो प्रमाण अनुसन्धानबाट आएको प्रमाण अनुसार यो पोखरी आजभन्दा 800 वर्ष पुरानो अर्थात् 12औं शताब्दीतिर निर्माण गरिएको भन्ने उल्लेखमा आएको छ। र भक्तपुर नगरपालिकाले 2058 सालदेखि नै सो पोखरीको सरसफाई एवं पुनर्निर्माण सुरु गरिएको थियो। यद्यपि 54 सालको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले 59 सालसम्म मात्र काम गर्न पाएका कारण बीचमा स्थानीय निकाय नरहिसके पछाडि सो कार्य निरन्तरता नभएको र 74 सालको स्थानीय निर्वाचन पश्चात पुनः भाजु पोखरीलाई पुनर्निर्माणको लागि अगाडि बढाइएको थियो भने हालै मात्र गएको फागुन 25 गते शुक्रबार शिवरात्रिका दिन जलेश्वर मन्दिर सँगसँगै भाजु पोखरीको यो पुनर्निर्माण पश्चातको औपचारिक उद्घाटन सम्पन्न भइसकेको अवसरमा सोही अवसरमा एउटा पुस्तक भाजुपोखु र जलेश्वर मन्दिर पुनर्निर्माण नामक एउटा पुस्तक पनि सार्वजनिकरण गरिएको थियो। र सो पुस्तकभित्रको लेखमध्ये प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठद्वारा लिखित लेख भाजुपोखु इतिहाससँग सम्बन्धित लेख आज हामी वाचन गर्दैछौँ।
अब सोको उहाँले लेख्नुभएको लेखको निष्कर्षमा हामी आइसकेका छौँ। निष्कर्ष: मध्यभागमा सुरिलो शिखर मन्दिर सहितले सुरम्य हुने गरी बनेका दुर्लभ पोखरीहरूका प्रसङ्गमा नेपाल मण्डलका प्राचीन र ठूला पोखरीहरूमध्येको एक माउ पोखरी भाज्यापुखु हो भनी मान्न सकिन्छ। इस्वीको 12औं शताब्दीमा यो पोखरी बनेको थियो भन्ने कुरा हाम्रो अध्ययनले देखिन आएको छ। निरपेक्ष तिथि निर्धारण विधि अन्तर्गत भाज्यापुखुको उत्खननबाट प्राप्त कार्बनिक वस्तु जस्तै मन्दिरको गर्भस्थानका काठका 70को कार्बन 14 परीक्षण C14 analysis भएको खण्डमा मन्दिर र पोखरीको निर्माण तिथिबारे थप प्रमाणिक पुष्टि मिल्ने कुरा निश्चित छ। भक्तपुरले नेपाल मण्डलको राजधानी बन्ने सुरसार कसेको समयतिरै सिद्धपोखरीसँगै त्यसकै समीपमा बनेको पोखरी यो थियो। यस पोखरीको बीचमा शिखर शैलीको सुन्दर मृन्मय मन्दिर थियो। हाम्रो अन्वेषणबाट सो मन्दिर शिव मन्दिर थियो भन्ने देखिन आएको छ। जलाशयको मध्यभागमा बनेको मन्दिरमा स्थापित शिवलिङ्गलाई सांस्कृतिक जीवनले जलेश्वर महादेवको रूपमा मान्दै र पुज्दै आएको पाइन्छ। कान्तिपुर स्थित रानीपोखरीको शिवलिङ्ग होस् वा भक्तपुर दधिकोट स्थित चरखण्डी स्थानको खोलाको मध्यभागमा स्थापित प्रकृति उत्पन्न स्वयम्भूलिङ्ग होस् वा जनकपुर धामको महोत्तरी जिल्लाको जलका महादेव होस्, ती सबै जलेश्वरकै रूपमा पुजिँदै आएको पाइन्छ। जलका ईश्वर जलेश्वर। भक्तपुर सहरभित्र साना पोखरीहरू छन्। सहर बाहिर भने भारबाचो भेगमा मात्र ठूला पोखरीहरू तपुखु, भाजापुखु, नपुखु, रानीपुखु छन्। यो भेग अन्यत्र स्थानका तुलनामा केही उच्च भागमा छ। त्यस्तै भक्तपुर सहर बाहिर पूर्वमा पनि यीभन्दा केही साना तर सहरभित्रका अन्य पोखरीका तुलनामा ठूला पोखरीहरू छन्। यातो बाहारे पुखु, कमल पोखरी, लामगाल पुखु उदाहरण स्वरूप छन्। यसरी सहर बस्ती बाहिरका उच्च भागमा किन ठूला पोखरीहरू बनेका होलान् भन्ने कुरा पनि विचारणीय छ। यस कुराको उत्तर ललितपुर र कान्तिपुरका ठूला पोखरीहरूलाई पनि प्राचीन सहरी बस्ती बसाइका परिप्रेक्ष्यमा हेरेर खोज्नुपर्ने हुन्छ। तसर्थ कान्तिपुर सहर बाहिर पूर्वमा नागपोखरी, रानीपोखरी लगायत ललितपुर सहर बाहिरका सप्तपाताल र कुमारीपाटी भेगको तपुखु, प्यापुखु, प्रयागपुखु आदि नमुनाका रूपमा लिन सकिन्छ। नेपाल मण्डलका यी ठूला पोखरीहरूको मूल जलस्रोत आसपासका उच्च भागबाट बहने खोला वा नदीको मुहानबाट राजकुलो हुँदै अन्य ठूलो कुलोबाट आउने पानी लगायत एवं वर्षाकालमा जम्मा हुने पानी पनि हो भन्ने देखिन्छ। माथिबाट मनतिर बग्नु पानीको प्रधान प्राकृतिक नियम हो। जे होस्, यी ठूला पोखरीहरू यसको आसपासका साना सहायक पोखरीहरू इनार, ढुङ्गेधारा, कुवा आदिका पनि स्रोत हुन् र त्यसकै निदानका लागि यसरी ठूला पोखरीहरू बनेका हुन् भन्ने कुरा जान्न सकिन्छ। त्यसैगरी सहरभित्रको विशेष गरी बारबाचो इटाछेमा पोखरीका पानी विशेष निकासका माध्यमबाट ढुङ्गेधारा, कुवा, इनारमा पठाएर सदाकाल पानीको प्रबन्ध सबैतिर सर्वसुलभ ढङ्गले भइरहोस् भन्नका लागि सहर बाहिरका खेतहरूमा पानी लगाउनका लागि आसपासका दिगुदेहरूको पूजा प्रबन्धका लागि पवित्र जल लिन, तीर्थस्नान गर्न आदि अनेक बहुउपयोगका लागि बनेका हुन् भन्ने कुरा पनि दृष्टिगोचर हुन्छ। कान्तिपुरको रानी पोखरी होस् वा भक्तपुरको भाजापुखु होस्, ठूला पोखरीहरूका आसपासमा सहायक पोखरीहरू, ढुङ्गेधारा, कुवा, इनार, जलद्रोणी आदि पनि मूल पोखरीहरूको अभिन्न अङ्गकै रूपमा रहेका हुन्छन्। ती पनि पोखरी वास्तुकै विभिन्न अंश हुन् भन्ने कुरा बिर्सनु हुन्न। पोखरीमा पानी जम्मा भएपछि वा भरिभराउ भएपछि बढ्ता भएको पानी बाहिर जाने निकास पनि बनेका हुन्छन्। सिद्धपोखरीको बढी भएको पानी यसको सहायक इनमा पुखुमा जम्मा हुन्थ्यो। सिद्धपोखरीको केही पर उत्तरमा भिरालो परेको भागमा कुवा छ। नपुखुको बढी भएको पानी यसको सहायक कालदहचामा जम्मा हुन्छ। कान्तिपुरको रानी पोखरी आसपासमा सहायक पोखरी र ढुङ्गेधारहरू छन्। हाम्रो भाजापुखु पनि यस कुराको अपवाद होइन। असङ्ग हिती, बजिकाञ्चा हिती, मिवा हिती उदाहरण स्वरूप छन्। भाजापुखुको दक्षिणतर्फको खेतका कान्लाहरूमा केही दशक अघिसम्म पनि कुवाहरू थिए। भारबाचोमै पनि इनार र जलद्रोणीहरू छन्। सहर पस्ने पश्चिमाभिमुख सेतो भारबाचो ढोकाका सामुन्नेको कुनामा मध्यकालीन ढुङ्गेधाराको कलात्मक सुन्दर टुटो परित्यक्त अवस्थामा देख्न सकिन्छ। वर्षाकाल बित्न लाग्दा पनि पानी नपरेर हाहाकार हुन पुग्ने जनजीवनले हर हर महादेव वावेद्य भनी यिनै पोखरीहरू परिक्रमा गर्न जाने संस्कृति आज पनि जीवन्त छ। यस प्रकार यी उदाहरण प्रमाणहरूका आधारमा भाजापुखु मात्र नभएर नेपाल मण्डलका ठूला पोखरीहरू एउटै अभिप्रायले मात्र नभएर अनेक बहुउपयोगी अभिप्रायले अनेक माध्यमबाट सर्वत्र जल वितरण गर्न बनेका विशेष जलभण्डार हुन् भन्ने कुरा थाहा पाइन्छ। र यी मन हर्ने जलाशयहरू तात्कालीन समयमा सहरी सुन्दरता, शोभा र प्रतिष्ठाका प्रतीक मात्र नभएर राजनीतिक, कूटनैतिक जमघट लगायत सांस्कृतिक विधिविधान सम्पन्न गर्ने खुल्ला आकाश मुनिका प्रकृति र पर्यावरण मैत्री वातावरणसित सुहाउने खुल्ला तीर्थस्थल समेत थिए। पूर्व मध्यकालीन नेपालको राजधानी सहर भक्तपुरका दुई ठूला पोखरीहरूबाट प्रेरित भएर नेपाल मण्डलमा साना ठूला पोखरीहरू परवर्ती कालका अन्य कालखण्डमा बनेका हुन् भन्ने मान्न सकिन्छ। भाज्यापुखुको अन्वेषण र उत्खनन हुनु अघिसम्म हामीलाई पनि लागेको थियो कि वास्तुशैली उस्तै मिलेकाले कान्तिपुरको रानी पोखरीबाट प्रेरित भएर भाज्यापुखु बनेको हुनुपर्छ। तर भाज्यापुखु रानी पोखरी भन्दा पनि करिब 500 वर्ष पुरानो देखिन आयो। कुरा त स्पष्ट छ, नेपाल मण्डलको राजनीतिक विभाजनपछि स्वतन्त्र राज्यका रूपमा देखा परेका तीन मल्ल राज्यहरूबीच एकले अर्कोलाई उछिन्ने कलाकृति बनाउने प्रतिस्पर्धात्मक प्रवाह चल्यो। कान्तिपुरको रानी पोखरी पनि त्यस कुराको एउटा सुन्दर उदाहरण हो। राजनीतिले राज्यलाई विखण्डन गर्न सक्छ, संस्कृति र संस्कारलाई होइन। भक्तपुर त तीनवटै राज्यको मूल राजकीय वासस्थान थियो। राजनीतिक रूपले कान्तिपुर र ललितपुर भक्तपुरबाट छुट्टिएर गए तापनि सांस्कृतिक रूपमा छुट्टिएको थिएन। सारा मल्लहरूको वा भनौँ नेपाल मण्डलको सांस्कृतिक मूल थलो भक्तपुर नै थियो। आफ्नो मूल वासस्थानका उच्चतम देवी देवताहरूका प्रतिरूपहरूलाई ललितपुर र कान्तिपुरका मल्ल राजाहरूले आआफ्नो राज्यमा प्रतिस्थापित गर्दै लगे। यसो हुँदा राजा प्रताप मल्लले आफ्नो पुर्खाको मूल थलोलाई भाज्यापोखरीलाई हेरेर त्यस्तै तर त्योभन्दा पनि दुई गुणा ठुलो हुने गरी रानीपोखरी बनाइछाडे। रानीपोखरी भाज्यापोखरीकै तर बृहत आकारको सुन्दर प्रतिरूप हो। भाज्यापोखरीको मध्यभागमा पश्चिमाभिमुख मृण्मय मन्दिर थियो भन्ने कुरा हाम्रो अन्वेषण र उत्खनन अघिसम्म पनि कसैलाई थाहा थिएन। यो कुरा महत्त्वपूर्ण र विचारणीय थियो। सो मन्दिर मल्लकालको उत्तरार्धतिर आइपुग्दा नै जीर्णोद्धारको अभावमा भत्किएर विस्मृतिमा परेर डम्फुमा परिणत हुन पुगेको थियो। यसै कारण मल्लकालपछिका पुस्ताले त्यहाँ मन्दिर थियो भन्ने कुरासम्म पनि बिर्सन पुगे र यस्तो प्रतीत हुन्छ यसको विनाशको कारण प्राकृतिक र राजनीतिक दुवै थियो। नेपाल सम्बत 801 विक्रम सम्वत 1738मा नेपाल मण्डलमा ठूलो भूकम्प गएको थियो। त्यसले धेरै क्षति भएको थियो। सो भूकम्पले यो मन्दिर पनि त्यसै बेला भत्किएको हुनुपर्छ। विनाशले विकास र सिर्जना पनि लिएर आएको हुन्छ। त्यसपछि भक्तपुरका राजा जितामित्र मल्ल र उनका छोरा भूपतिन्द्र मल्लको ध्यान जीर्णोद्धार, पुनर्निर्माण र नवनिर्माणतिर विशेष गएको देखिन्छ। भक्तपुर सहरको सुन्दरीकरण पनि यिनै बाबु छोराको पालामा विशेष भएको देखिन्छ। हाम्रो भाज्यापुखु पनि त्यति बेलाका भरबाचो टोलका भरबाचो कसोको नेतृत्वमा जीर्णोद्धार भएको होला। तर त्यसपछि भने मल्ल राजाहरूबीच चलेको राजनीतिक कलह, आक्रमण, प्रत्याक्रमण एवं त्यसपछिको गोर्खाली आक्रमणहरूका कारण अन्य कलाकृतिहरू लगायत भाज्यापोखुको संरक्षण सम्वर्धन गर्नेतर्फ चाहेर पनि कसैको ध्यान गएन। विक्रम सम्वत 1826मा गोर्खालीहरूले भक्तपुर पनि जितेपछि मल्ल राज्यको पतन भयो। त्यसपछि भने यो झनै बिरानो र परित्यक्त बन्न पुग्यो। पोखरी लगायत मन्दिरका अवशेषहरू यताउति परे र यसको सुन्दर र आकर्षक भागहरू मानिसहरूले उठाएर लगे। योसित अभिन्न रूपले जोडिएर रहेका आसपासका सम्पदा, खुल्ला स्थानहरू, चौरहरू पनि पाटी पनि हराए। तर वर्तमानमा यो यसरी पोखरीमै खुम्चिएर रहनु पर्यो। आज फेरि एकपल्ट यसको सपना झैँ लाग्ने सत्य सुन्दर र शोभामय विगत वर्तमानमा भक्तपुर नगरपालिकाको नेतृत्वमा वास्तविक हुन गइरहेको छ। यसरी भक्तपुर नगरपालिकाले पोखरीको जीर्णोद्धार एवं मन्दिरको पुनर्निर्माण गर्न लागि परेको छ। यो वर्तमान इतिहासको सुन्दर एवं अनुकरणीय र अविस्मरणीय पक्ष भएर रहनेछ। मन्दिरको गर्भस्थानमा रहेको तीनतिरै पूर्व, उत्तर र दक्षिण गाह्रो लागेको छ भने अग्रभाग पश्चिम वा मुख वा मूलद्वार, मूल प्रवेशद्वार रहने भाग खुला छ। त्यहाँ गाह्रोको सट्टा चुकुल राख्ने दुईवटा प्वाल पनि छ। त्यो मन्दिरको मुख्य ढोकाको अवशेष हुनुपर्छ। यसरी एउटै मन्दिर एउटै मात्र बुर्जा निकालेर बनाइएको पश्चिमाभिमुख थियो भन्ने स्पष्ट देखिन आउँछ र काठका सत्तरीहरू चतुष्कोण आकारमा 77 इन्टु 77 इन्चको चारैतिर उत्तर र दक्षिणका काठका सत्तरीहरूका कुनामाथि पूर्व र पश्चिमका काठका सत्तरीहरू खप्तिने गरी चुकुल प्रणालीको माध्यमबाट बिछ्याइएका छन्। वास्तुविदहरूका अनुसार यो प्रणाली भूकम्प प्रतिरोधी प्रणाली अनुरूप रहेको छ। पोखरीमा चल्ने पानीको तरङ्गले कम्तीमा पनि 4 रेक्टर स्केलको थर्कन उत्पन्न हुन्छ। यसैले भूकम्पको धक्काबाट बचाउने सबलीकरण सिद्धान्तको आधारमा मन्दिरलाई पोखरीको पानी लगायत बेला बखत आउने भूकम्पबाट समेत सुरक्षित तुल्याइराख्न अपरिहार्य रूपमा यस्तो प्रविधिको प्रयोगमा ल्याउने चलन मध्यकालमा विद्यमान रहेको पनि देखिन आउँछ। मन्दिरको गर्भस्थानको काठका चतुष्कोण घेराभित्र सम्म पर्ने गरी इँटा 14 इन्टु 21 इन्टु 6 सेन्टिमिटर बिछ्याइएको छ। त्यसको पनि ठिक मध्यभागमा स्वस्तिक चिन्ह शैलीको सूक्ष्म रूपको एउटा चारकुने भाग बनेको छ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको आजको विषयमा हामीले भक्तपुर नगरपालिकाको तत्वावधानमा हालै मात्र पुनर्निर्माण सम्पन्न भक्तपुर नगरपालिका वडा नम्बर 1 स्थित भाजुपोखु र जलेश्वर मन्दिरको विषयमा हामी कुराकानी गर्दैछौँ। फागुन 25 गते 2080 साल शुक्रबारका दिन औपचारिक रूपमा उद्घाटन भएको थियो र सोही दिन प्रकाशित सार्वजनिकरण गरिएको भाजुपोखु र जलेश्वर मन्दिर पुनर्निर्माण विषयक पुस्तकमा सङ्ग्रहित विभिन्न लेखहरूमध्ये प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठद्वारा लिखित भाज्यापुखुको इतिहास शीर्षकको यो लेख हामीले आज वाचन गर्यौं र भक्तपुर नगरपालिकाले स्थानीय पाठ्यक्रम खोपको पहिचानमा पनि यो पोखरीलाई विभिन्न कक्षामा राखिएको छ। त्यसैले आजको यो सामग्री एउटा शैक्षिक सामग्रीको रूपमा पनि प्रयोग गर्न सकिने गरी हामीले तयार गरेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया हामीलाई अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल खोपसमा कमेन्ट्स गरेर पनि हामीलाई पठाउन सक्नुहुनेछ। र आजको बसाइ हामी यतिमै सकाउँदैछौँ र आगामी बुधबारको श्रृङ्खलामा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तोता लगायत मलाई प्रविधिमा साथ दिनुहुने दाजु राजेश आडा र कार्यक्रम तयार गर्न आवश्यक सल्लाह दिनुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिप्रति हार्दिक आभार व्यक्त गर्दै खोपस परिवार र म तपाईँको आफ्नै प्रस्तोता पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, तपाईँको समय शुभ रहोस्।